नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। हामी हेर्दैछौँ अहिले थापाथली स्थित आज बिहानै मात्रै चाहिँ यहाँ सुरु गरिएको यो तहस नहस र यो सुकुम्बासी बस्तीमा स्वयं मानिसहरूले आफै आफ्ना घरटहराहरू भत्काएर चाहिँ एक हिसाबले नेपाल सरकारको चाहिँ सहयोग नै गरेको भन्दा पनि फरक नपर्ला। र अहिले आज बिहानको र अहिलेको स्थिति हेर्दा चाहिँ आकाश जमिनकै फरक छ। र बिहान 7 बजेको समयमा हामीले भिडियो प्रसारण गरेका थियौँ र सो भिडियो र अहिले यो हेर्दा चाहिँ निकै फरक देखिएको छ। धेरै नै घरटहराहरू भत्किसकेको अवस्था छ अहिले। र अहिले त डोजर पनि हामी लागिरहेको देख्न सक्छौँ। र यसरी टिन घरटहराहरूमा यसरी मानिसहरूले आफ्नो सामानहरू सारिसकेपछि अहिले चाहिँ धमाधम हामी देख्दैछौँ एउटा दुईवटा तिनवटा सम्म डोजरहरूले चाहिँ यहाँ धमाधम अहिले घरहरू भत्काउने काम अघि बढेको हामी यसै भिडियोमा यहाँ देख्न सक्छौँ। र यता महानगरको प्रहरी बल हामी यहाँ देख्न सक्छौँ, एपिएफ पुलिस फोर्सहरू र आज त दुईवटा सेनाका टुकडीहरू पनि हामीले देखेका थियौँ। र यसरी चाहिँ आज बिहान शनिबार बिहानको दृश्य हामीले देखाएका थियौँ। र यो चाहिँ दिउँसोको दृश्य हो, लगभग अहिले 12:30 बजेको अवस्था हो यो। र अहिले चाहिँ हामी हेर्न सक्छौँ थापाथली स्थित यो सुकुम्बासी बस्ती तहस नहस नै गरिसकिएको छ। र फास्ट एक्सन, फास्ट ट्र्याकमा काम भनेको यस्तै हो। र पहिला चाहिँ नेताहरूले संरक्षण गरेका यो ग्रुपहरू हुन्। र पछिल्लो खबरका अनुसार सम्भवतः यहाँ सुकुम्बासी नै भेटिएन भन्ने पनि खबर आएको थियो, तर त्यो अखबार कसले लेखेको हो पक्का पक्की चाहिँ भएको छैन। तर न्यून लगभग 160 घरधुरीमा चाहिँ 5-6 जना मात्रै असली सुकुम्बासी हो कि भन्ने चाहिँ कुरो पनि आएको थियो। तर त्यो पनि नहुन सक्छ, किनभने यहाँ पछि खोतल्दा त धेरै धनी धनी मानिसहरू नै यहाँ आएर चाहिँ सुकुम्बासी जस्तो भएर बसेको भन्ने पनि प्रमाणित भइसकेको छ। र हामी हेर्न सक्छौँ अहिलेको दृश्य यस्तो छ। यता एउटा डोजरले यहाँ चाहिँ भत्काउने काम अघि बढाइरहेको छ भने यता चाहिँ हामी देख्न सक्छौँ यो ढल फुटेर चाहिँ यहाँ खोला जस्तो बगिरहेको छ अहिले। अर्को साइडमा पुलिस एपिएफको प्रेजेन्समा चाहिँ अर्को साइडमा यसरी चाहिँ डोजर लागिरहेको छ। महानगर प्रहरी बल यता छ भने अर्को डोजर पनि हामी यहाँ देख्न सक्छौँ। र सम्भवतः उता साइडमा पनि अर्को डोजर होला, तर यहाँबाट देखिएको छैन। र हामी फेरि उता साइडमै गएर भिडियो पनि देखाउनेछौँ। र अहिले भने हामी ललितपुर यो बागमतीको अर्को तिरबाट चाहिँ हामी यो भिडियो देखाइरहेका छौँ हजुरहरूलाई। यहाँ चाहिँ बिहानदेखि नै यहाँ ठुलो जमात चाहिँ हामी पछाडि देख्न सक्छौँ। ठुलो जमातले चाहिँ यहाँ के भइरहेको छ थापाथलीमा भनेर चाहिँ हेरिरहेको छ। बिहान 7 बजेदेखि आज 12-1 बजेसम्म यस्तै दृश्य हेर्दै यहाँ चाहिँ मानिसहरू बसिरहेका छन्। र अहिलेको सरकारको यो काम गराइप्रति धेरै सन्तुष्ट भएको पनि जानकारीमा आएको छ। र थापाथली स्थित सुकुम्बासी बस्ती काठमाडौँ साइडबाट अहिले हामी हेर्दैछौँ र हेर्न सक्छौँ हामी अहिले चाहिँ पुरै घटहराहरू चाहिँ ध्वस्तै भएको देखिएको छ। र बिहानै सबै घटहराहरू चाहिँ यहाँ मजाले चाहिँ बसिरहेका थिए, अहिले चाहिँ पुरै ध्वस्तै भएको चाहिँ अवस्था छ। र आज बिहान र अहिलेको अवस्था चाहिँ हामी एकदमै आकाश जमिनकै चाहिँ फरक परिसकेको छ। र हामी हेर्न सक्छौँ यहाँ कुकुरहरू पनि यतातत्र चाहिँ बसेका छन्। र मानिसहरूले त घर छोडे, तर यहाँ कुकुर बिरालाहरू चाहिँ यहाँ बाँकी रहेका छन्। र हामी हेर्न सक्छौँ पशु सेवामा लागेका मानिसहरूले पनि उद्धार गरिरहनु भएको अवस्था छ। र यहाँ चाहिँ घरटहराहरू चाहिँ सम्पूर्ण 100% नै पुरै भत्किसकेको अवस्था चाहिँ हामी यहाँ रिपोर्टिङ गरिरहेका छौँ। थापाथली साइड, काठमाडौँ साइडबाट चाहिँ हामी यो दृश्य देखाइरहेका छौँ हजुरहरूलाई अहिले। र हेर्न सक्छौँ एपिएफ प्रहरी तथा नेपाल प्रहरीका जवानहरू पनि भित्र बसिरहनु भएको छ। घरटहरा भत्किसकेपछि यहाँ हुल्दङ्ग नहोस्, प्रतिवाद नहोस् भनेर चाहिँ बिहानदेखि नै ठुलो सेक्युरिटी फोर्सेसको प्रेजेन्समा चाहिँ यो काम भइरहेको छ। र पहिला महानगरले जुन बेलामा चाहिँ एक्सन लिन खोजेको थियो त्यो बेलामा चाहिँ वालेन सरकारै थिए, त्यो बेलामा चाहिँ ठुलै प्रतिवाद भएकाले चाहिँ पछि हट्नु परेको अवस्था थियो भने अहिले चाहिँ बिल्कुलै समय फरक भएको छ। अहिले चाहिँ त्यो बेलाका मेयर अहिले चाहिँ देशकै प्रधानमन्त्री भएर आएका छन् र उनले गरेको प्रतिज्ञा चाहिँ अहिले निभाएका छन्। र सोही दृश्य हेर्दैछौँ हामी अहिले, यो थापाथली सुकुम्बासी बस्तीको दृश्य हामी हेर्दैछौँ अहिले। र यहाँ अर्को टहरो रहेको छ जुन चाहिँ भत्किन गइरहेको छ। र यता वातावरण व्यवस्थापन विभागको चाहिँ डोजरले चाहिँ अब यहाँ यो संरचना चाहिँ भत्काउने तयारी गरेको छ। उता खोला साइडको संरचनाहरू भत्काइसकेपछि धेरै डोजरहरू चाहिँ अहिले अब बाटो साइडमा आएर चाहिँ बाटो समीपका यी टहराहरू पनि अहिले भत्काउने कार्यक्रम अगाडि बढिरहेको छ। र हामी दृश्यमा देख्न सक्छौँ यो टिनको टहरा जुन चाहिँ अहिले भत्किन गइरहेको अवस्था छ। र हामी हेर्न सक्छौँ यहाँ गाईबस्तु पालेका सुकुम्बासीहरू पनि देख्न सक्छौँ र टहरा भत्काउने काम अघि बढिसकेको छ। र यसरी आज बिहान सुरु भएको यो सुकुम्बासी बस्ती भत्काउने काम चाहिँ अहिले अपराह्नसम्म लगभग लगभग 12 बजेर 12:15को समयमा चाहिँ लगभग सबै तहस नहस भइसकेको छ। र यता बाटो छेउको संरचनाहरू भत्काउँदै एउटा डोजर अगाडि बढिरहेको थियो। र अहिले हामी हेर्न सक्छौँ बाटो समीपका यी संरचनाहरू पनि भत्किसकेको अवस्था छ। र खोला साइडको त हामी हेर्न सक्छौँ, अघि पनि भनिहाल्यौँ हामीले, सबै भत्किसकेको अवस्था छ भने अब यो बाटो समीपका धेरै संरचनाहरू पनि भत्किसकेको अहिले अवस्था छ। र अगाडि अर्को डोजर पनि देख्न सक्छौँ हामी। र सम्भवतः अहिले यहाँ चाहिँ पुलिस जमातहरू एपिएफहरूको खाना खाने समय पनि भएको छ। र यहाँ चाहिँ धेरै चाहिँ अहिले चाहिँ भत्काइसकिएको अवस्था छ। र सम्भवतः अब चाहिँ मानिसहरूले आफ्नो सामान लाने, टिन फलामहरू आदि इत्यादि लाने बाहेक चाहिँ खासै काम चाहिँ यहाँ देखिएको छैन। र लगभग लगभग 100% नै घरटहराहरू चाहिँ भत्किसकेको अवस्था छ भने मानिसहरू कोही कोही चाहिँ आफ्नो सामानहरू लिएर चाहिँ अब अझै अर्को ठाउँमा सर्नको लागि चाहिँ यहाँ उपस्थित भइ नै रहनु भएको छ। भित्र हातामा हामीले देख्यौँ गाईबस्तु भएका मानिसहरू पनि देख्यौँ, जहाँ चाहिँ अझै उनीहरू व्यवस्थापित भएर अरू ठाउँमा अन्य ठाउँमा जान चाहिँ अझै बाँकी नै रहेको छ।
मेरो घर बस्ती हो।